नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 8 गते बिहिबार, फागुन कृष्ण पक्षको सप्तमी तिथि। सप्तमी तिथि बिहान 10 बजेर 18 मिनटसम्म, त्यसपछि अष्टमी लाग्नेछन्। अष्टमी लाग्ने हुनाले गोरखकाली पूजा आजै हुनेछ। अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 20 तारिक, सूर्योदय बिहान 6 बजेर 36 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 58 मिनटमा। आज विशाखा नक्षत्र, बवकरण, ध्रुवयोग, चन्द्रमा बिहान 7 बजेसम्म तुला राशिमा, त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। आजको दिनफल जानौँ। सूर्योदय सँगसँगै अर्थात् 6 बजेर 36 मिनटदेखि 8 बजेर 2 मिनटसम्म शुभ बेला रहनेछ। शुभ कर्म र यात्रा यही समयमा गर्नुहोला। त्योभन्दा पछाडि 9 बजेर 27 मिनटसम्म रोग बेला छ। 9 बजेर 27 मिनटदेखि 10 बजेर 52 मिनटसम्म उद्वेग बेला छ। रोग बेलामा रोगको सम्भावना, उद्वेग बेलामा अनावश्यक चिन्ता बढ्ने हुन्छ भने 12 बजेर 17 मिनटदेखि 1 बजेर 42 मिनटसम्म लाभ बेला, 1 बजेर 42-43 मिनटदेखि 3 बजेर 8 मिनटसम्म अमृत बेला छ। 3 बजेर 9 मिनटदेखि 4 बजेर 34 मिनटसम्म चाहिँ काल बेला रहेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज आठौँ भावमा छ। निकै ध्यान दिनुपर्छ। आज तपाईलाई परिबन्धले नराम्ररी फसाउन सक्छ। त्यसो हुनाले निकै सम्हालिएर व्यवहार गर्नुहोला। भाग दौड दौडधुप धेरै हुने, फाइदा बिल्कुल शून्य, अनावश्यक यात्रा, अनावश्यक तनाव, स्वास्थ्य बिग्रिने र सामान्य खर्च पनि बढी हुने खालको योग बनेको छ, ध्यान दिनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा सातौँ भावमा परेको हुनाले आज तपाईँ व्यापार, व्यवसाय, पार्टनरसिपका हरेक कुराहरू तपाईँका लागि शुभ फलदायी रहनेछन्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ, शुभ मानिन्छ। इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने अवश्य तपाईँको जित हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भाव, बुद्धिको घरको चन्द्रमा शुभ मानिन्छ। जति धेरै दिमाग लगाएर, जति धेरै क्यालकुलेसन गरेर काम गर्नुहुन्छ उति धेरै फाइदा हुन्छ। जिरो क्यालकुलेसन गर्नुभयो भने तपाईँ घाटामा जान सक्नुहुन्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। चौथो भावको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। मन अत्यन्त अशान्त रहने, आमाको स्वास्थ्य, आफ्नो स्वास्थ्य, जग्गासँग सम्बन्धित विवाद जस्ता कुराहरूले आज मन अलि अशान्त राख्ने सम्भावना छ। प्राणायाम गर्ने, मेडिटेसन गर्ने, शान्त रहने प्रयास गर्ने र दौडधुप नगर्ने गर्नुभयो भने शुभ रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमा शुभ मानिन्छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, खुट्टा नकमाउनुहोस्। आँटेर गरेको कामले तपाईँको भाग्य चम्काउनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ, मध्यम फलदायी मानिन्छ। तपाईँ बोल्दा र खर्च गर्दा सम्हालिनु भयो भने मालामाल पनि यही चन्द्रमाले बनाउँछ। बोल्दा र खर्च गर्दा तपाईँले आज आफूलाई सम्हाल्न सक्नु भएन भने पब्लिक तथा पारिवारिक रिलेसन पनि बिगार्छ र तपाईँले सञ्चित गरेर राखेको धन पनि खर्च गराउन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ, निकै शुभ फलदायी मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक आउनेछ। लामो समयसम्म फाइदा हुने खालका कामहरू या प्रोजेक्टहरू तपाईँले आज सुरु गर्नुहुनेछ। दिन निकै शुभ भएर बित्नेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा 12औं भावमा छ, त्यति धेरै शुभ मानिँदैन। अनावश्यक खर्च गराउने घरमा गएर चन्द्रमा बसेको हुनाले अनावश्यक खर्च, अनावश्यक यात्रा, अनावश्यक तनावको योग बनेको छ। शान्त रहने प्रयास गर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ, 11औं भावमा, निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट, विदेशको इन्टरभ्यू, यी सबै कुराहरू तपाईँका लागि शुभ फलदायी रहनेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा छ, निकै शुभ मानिन्छ। शुभ कर्म गर्नुहोस्, कामले तपाईँलाई सफलता दिनेछ, राम्रा राम्रा व्यक्तिहरूसँग चिनाउनेछ, परिचय गराउनेछ र सफलता साथसाथै नाम र उपहार पनि ल्याउनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा भाग्यमा छ, भाग्योदयको योग बनेको छ। आज हुँदैन कि भनेर आश मारिसकेका कुराहरू पनि अचानक भाग्यले तपाईको पोल्टामा पारिदिनेछ। राशिफलमा जे जस्तो कुराहरू भए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।